भन्दा बाटो देखाउने, वे आउट गर्ने, अब कस्तो बनाउने, पाठ्यक्रमलाई कस्तो बनाउने भन्ने सन्दर्भमा पाठ्यक्रमको मूल मार्गदर्शक दस्तावेज हो, निर्देशक दस्तावेज हो। हामीलाई क्वेसन यहाँबाट क्वेसन कस्तो आएको छ भने कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम अहिले एकीकृत पाठ्यक्रम छ, यसलाई कुन दस्तावेजले मार्गदर्शन गरेको छ भनेको छ। अस्ति भर्खर आएको छ हो यही। यो एकीकृत पाठ्यक्रम हुनुपर्छ कक्षा 1 देखि 3 सम्मको भन्ने पनि यही दस्तावेज हो। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम एकलपथीय हुनुपर्छ भन्ने पनि यही हो। एउटा बाटो देखाउने, पाठ्यक्रमलाई कस्तो बनाउने, कता लैजाने, विद्यालय शिक्षा, यो 13 वर्ष विद्यालय शिक्षा छ होइन, विद्यालय शिक्षाको पाठ्यक्रमलाई कता लैजाने भन्ने कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले गर्दछ। त्यसैले यस्तो दस्तावेज भनिन्छ। यसलाई समयअनुसार यो चाहिँ परिवर्तनशील भएकै कारणले यसलाई गतिशील दस्तावेज भनेर पनि भनिन्छ है त। गतिशील दस्तावेज भनेर पनि भनिन्छ। किन गतिशील भनेको, किन लिभिङ डकुमेन्ट भनेर भनेको भन्दा देशकाल परिस्थिति अनुसार होइन, देशकाल परिस्थिति अनुसार के गर्ने त भन्दा समसामयिक रूपमा परिवर्तन गर्ने भएकाले यसलाई गतिशील दस्तावेज भनेर पनि भनिन्छ। अब हामीलाई अस्ति भर्खर एउटा प्राविधिक सहायकको क्वेसन आएको थियो, राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा कहिले विकास भएको थियो भनेर है। अप्सनमा ल भन्नुहोस् त साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ नेपालमा कहिले विकास भएको थियो, कहिले आएको थियो जिन्दगानीमा भनेर भनौँ भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै चाहिँ अहिलेको अथवा सुरुवाती राष्ट्रिय पाठ्यक्रम प्रारूप हो त? होइन। यसलाई भन्दाखेरि त राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दाखेरि फेरि पुरा नाम चाहिँ यसको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो नि, त्यो पनि ख्याल गर्नुपर्छ। यो वास्तवमा राष्ट्रिय पाठ्यक्रम भनेको फेरि स्नातकको तहको होइन, यो चाहिँ विद्यालय शिक्षाको कुराकानी गरेको है साथीहरू। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप। हामीलाई क्वेसन कसरी पनि सोधेको छ भने राष्ट्रिय उद्देश्य हो कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो भन्नेबाट पनि सोधेको छ। त्यसैले ध्यान दिनुपर्ने कुरा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो चाहिँ होइन। र सुरुमा चाहिँ कहिले आएको, सुरुमा कहिले विकास भएको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दाखेरि सुरुमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 सुरुमा विकास भएको पाठ्यक्रम प्रारूप चाहिँ के हो? 2063 हो। 2063 कहिले हो त भन्दा 2063 साल 10 महिना 25 गते।
10।
है, यसको पुरा मिति जान्नु पर्यो भने 2063 साल 10 महिना 25 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो। यसको पहिलो परिमार्जन भयो कहिले त भन्दा वास्तवमा परिमार्जन हुने चाहिँ 5-5 वर्षमा पाठ्यक्रमलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। प्रत्येक वर्ष अद्यावधि गर्नुपर्छ, 5-5 वर्षमा परिमार्जन गर्नुपर्छ, 10-10 वर्षमा परिवर्तन गर्नुपर्छ भन्ने हो। त्यसैले पहिलो परिमार्जन जिन्दगानीमा कहिले भयो त भन्दाखेरि पहिलो परिमार्जन भएको थियो 2071 साल जुन महिना 3 30 गते। र परिमार्जनै यही भयो, त्यस पछाडि परिमार्जन भएन होइन, त्यस पछाडि नयाँ आयो, त्यसलाई परिमार्जन गर्ने सोच राखिएन। यो 63 सालको चाहिँ परिमार्जन कसको परिमार्जन? 63 सालको चाहिँ पहिलो परिमार्जन भएको थियो। यो 71 33को चाहिँ मिति देखाएर तपाईँहरूलाई स्थानीय पाठ्यक्रम प्रारूप पनि यही नै हो भन्ने याद आउँछ होइन? कि आउँदैन? स्थानीय पाठ्यक्रमको पनि यही दिन याद आउँछ। कहिलेकाहीँ यसरी कम्पेयर गरेर पढ्नुपर्ने पनि हुन्छ हामीले। स्थानीय पाठ्यक्रम प्रारूप पनि यही डेट हो नि त, हो कि होइन? स्थानीय पाठ्यक्रम प्रारूप 2076 के अरे 2071 पनि यही डेट हो है। यो परिमार्जनको डेट र स्थानीय पाठ्यक्रम प्रारूपको डेट एउटै हो। साथीहरूलाई क्लियरै छ। ल, अब जिन्दगानीमा यो मैले के भने साथीहरूलाई केही भनेको छैन। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसमा विद्यालय शिक्षाको एउटा पाठ्यक्रमको यो के हो? मूल मार्गदर्शक दस्तावेज अथवा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज। यसलाई समयअनुसार परिवर्तनशील भएका कारणले देशकाल परिस्थिति सूचना प्रविधि होइन, सँगसँगै समाजमा भएको परिवर्तन सँगसँगै पाठ्यक्रम पनि परिवर्तनशील भएकाले यसलाई लिभिङ दस्तावेज हो, परिवर्तनशील छ, गतिशील छ, निरन्तर चलिरहन्छ भन्ने हिसाबले गतिशील दस्तावेज भनेर चिनियो। यसलाई सुरुमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो, त्यसको चाहिँ परिमार्जन 71 सालमा पनि भएको थियो। 71 सालमा राष्ट्रिय उद्देश्य पनि 12वटा बनाएको है त, पहिला त 11वटा थियो। त्यसैले स्थानीय पाठ्यक्रम प्रारूप 2071को हिसाबले पनि यही दिन हो भनेर मैले भने। अलिकति मिति जान्नुपर्छ हामीले। कतिवटा मिति जान्नुपर्छ? स्वीकृत भएको मिति, त्यसलाई रापाविमुखले सिफारिस गरेको मिति होइन त? पाठ्यक्रमको संरचना कहिले सिफारिस गरेको थियो, प्रारूपका आधारहरू स्वरूप कहिले तयार भएको थियो, त्यो चारवटा मिति याद गर्नुपर्छ। ल, साथीहरूलाई थाहा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप लेख्नुहोस् त। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हामी हेर्दैछौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन। अब यो स्वीकृत मिति कहिले हो? यो 2076 कुराकानी गरौँ, अरू त 63 सालको यहाँ हामीलाई भनेको छैन, 76 सालको पढ्नुहोस् है भन्नु भनेको छ। त्यही भएर यसको स्वीकृत मिति एउटा कुरा याद गर्नै पर्ने साथीहरूले, स्वीकृत मिति हो। स्वीकृत मिति एकदमै सजिलो छ, अगाडि र पछाडि बिस राखेपछि होइन, 5 6 7 राखेपछि सकिहाल्यो। 2076 साल 5 महिना 20 गते, 2076 साल 5 महिना 20 गते यो स्वीकृत भएको हो। कहिले स्वीकृत भएको हो भन्ने कुरा गरौँ होइन। र यसको सिफारिस स्वीकृतिको लागि अब कसले सिफारिस स्वीकृत।
गरेको स्वीकृत गर्ने को हो त? होइन, स्वीकृत गर्ने को हो त जिन्दगानीमा भन्दा कार्यालयको नाम हामीलाई जान्नुपर्छ। स्वीकृत गर्ने चाहिँ को हो त भन्दा शिक्षा मन्त्रालय। अब त्यति बेलाको शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। प्रविधि मन्त्रालय भइसकेको थियो नि होइन? 74 साल 12 महिना 1 गतेबाट शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भइसकेको छ। स्वीकृत गर्ने चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, तर निर्णय गर्दा चाहिँ मन्त्री स्तरीय निर्णय हो होइन? मन्त्री स्तरीय निर्णय। कसको निर्णय? मन्त्री स्तरीय निर्णय है। निर्णय चाहिँ मन्त्री स्तरीय निर्णय। तर हामीले स्वीकृत गर्ने को भन्दाखेरि को भन्नु पर्यो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भन्नु पर्यो। यो स्वीकृति है। अब स्वीकृतिभन्दा अघिल्लो दिन, ठ्याक्कै अघिल्लो दिन 5 महिना 20 गते भनेको छ यहाँ होइन? 5 महिना 20 गते छ नि, 5 महिना 20 गते छ। अब 19 गते, 19 गते के भयो भन्दा सिफारिस गर्यो, स्वीकृतिको लागि सिफारिस है। स्वीकृतिको लागि सिफारिस के छ? केही छैन। यो डेट तपाईँ हामीले जानिहाल्छौँ, खासै गाह्रो कुरा पनि छैन। अब बेसी कुरा जान्नुपर्ने भएको कारणले मात्रै यो लेखेको हामीले, नत्र यसलाई धेरै इम्पोर्टेन्ट मान्दैनौँ है। स्वीकृतिको लागि सिफारिस 2076 साल होइन, झमझम झरी परेको दिन, अघिल्लो दिन हो, 2076 5/19। अब कसले सिफारिस गरेको त? कसले सिफारिस गरेको हामीलाई सोद्धाखेरि कसले सिफारिस गरेको भन्दाखेरि कसले सिफारिस गरेको ल भन्नुहोस् त? रापाविमुपले। क्या हो यो रापाविमुप भनेको? अस्ति भर्खर हामीलाई क्वेसन आएको थियो, पाठ्यक्रम सम्बन्धी र मूल्याङ्कन सम्बन्धी नीति गर्ने, नीति निर्धारण गर्ने चाहिँ समिति कुन चाहिँ हो भन्दा त्यही हो रापाविमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद होइन। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय शिक्षाको पाठ्यक्रम र मूल्याङ्कन सम्बन्धमा नीति निर्धारण गर्छ होइन त? हो कसो? त्यसैले कसले सिफारिस गर्ने भन्दाखेरि सिफारिस गर्ने चाहिँ रापाविमुप। सटपटमा हामी रापाविमुप भन्छौँ होइन, रापाविमुप भन्छौँ। तर यो रापाविमुप भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो नि त। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। राष्ट्रिय पाठ्यक्रम विकास, ल भन्नु त कति सदस्य हुन्छ यो? ठ्याक्कै मिलाइहाल्नु त। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद कति सदस्य हुन्छ? सदस्य सचिव को हुन्छ, अध्यक्ष को हुन्छ होइन? मूल्याङ्कन परिषद। अब तपाईँ हामीलाई यस्तो फुच्चे क्वेसन त थाहा छँदैछ होइन? यस्तो फुच्चे क्वेसनको एन्सर त हो। ल गुड, एकदम राम्रो। ल 17 सदस्य भनिसक्नुभयो साथीहरूले। परिषद आयो भने, सभा आयो भने त्यसको अध्यक्ष चाहिँ सीमाराम हुन्छ। सीमाराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्, यो कुरा पनि क्लियर कटै छ होइन? सीमाराम अध्यक्ष हुन्छन्, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिव हुन्छन्, 17 सदस्य हुन्छ हो। ओके, अब 20 गतेको कुरा पनि स्वीकृत भयो, 19 गते स्वीकृतिको लागि सिफारिस भयो, अब 18 गते पनि एउटा काम लाग्छ। तर 75 सालमा, 75 साल जेठको 18 गते सुरुवात गऱ्यो भने त, जेठो भनेपछि सुरुवाती भनेर हामीले सम्झाउनु, जेठको 18 गते जुन 18 के गरेको त भन्दा यो रापाविमुपले, रापाविमुप भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूपहरू र आधारहरू तयार गरेको। त्यो कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप, अब खासै यसलाई प्रायोरिटी दिइरहनु पर्दैन, तैपनि लेख्न चाहिँ लेखिराख्नु है। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप के तयार गरेको? स्वरूप तथा आधारहरू तयार है, स्वरूप तथा आधारहरू तयार गरेको, आधारहरू तयार गरेको। अब कसले गरेको त जिन्दगानीमा भन्दा परिषदले, परिषद रापाविमुप है, रापाविमुप। यो केटोले के भन्छ यो रापाविमुप भन्नु होला? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद कतिचोटि लेख्ने होइन? यो 2075 साल जेठको 18 गते। ल 18 गतेको डेट पनि आयो, 19 गते पनि आयो, 20 गते पनि आयो, तिनटै कुरो आयो होइन? र अहिले विद्यालय शिक्षा कति वर्ष हो? हामीलाई यस्तो क्वेसन पनि प्राविधिक सहायकतिर सोधेको छ। विद्यालय शिक्षा, ल भन्नुहोस् त,
कति 13 वर्ष।
विद्यालय शिक्षा कति वर्ष हो? 13 वर्ष। 13 वर्षको विद्यालय शिक्षा छ हो। प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्मको शिक्षा विद्यालय शिक्षा हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यही भनेको छ। अहिले हामी विद्यालय शिक्षाको संरचना के भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले? अर्को दस्तावेजले के भनेको छ? शिक्षा ऐनसँग कहाँनिर मेल खाँदैन भन्ने सन्दर्भमा पनि हामी कुरा गरौँ। हो, विद्यालय शिक्षा प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्मको विद्यालय शिक्षाको संरचना, हाम्रो पाठ्यक्रमको संरचना सिफारिस गरेको थियो रापाविमुपले। त्यो चाहिँ कहिले हो? कहिले हो थाहा छ?
75 साल हो। दुईटा डेट 76 सालमा, दुईटा डेट 75 साल। परिषदले, परिषद भनेको रापापिङ हो है, परिषदले प्रारम्भिक बाल विकास, अहिले म विद्यालय शिक्षाको संरचनामा जाउँला, प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छन् है साथीहरू। प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12सम्म, शिक्षादेखि कति कक्षासम्मको? कक्षा 12सम्मको, कक्षा 12सम्मको के गरेको त भन्दा पाठ्यक्रम संरचना सिफारिस गरेको। पाठ्यक्रम संरचना के गरेको? सिफारिस गरेको। यो कहिले हो त? यो पनि लेखिहाल्नुहोस्। 2075 साल, अघि 76 साल 5/20 पढेको, त्यसैलाई मिलाइदिने मात्रै, 5 महिना 2 गते। एउटा 2 गते, एउटा 18 गते, एउटा 19 गते, एउटा 20 गते है, एउटा 19 गते, एउटा 20 गते। 20 गते 5 महिना 20 गते पछिल्लो डेट हो 76 5/20, त्यसको अघिल्लो दिन ट्याक्क सम्झिने 76 5/19। अब 18 गते सम्झिने 75 साल हैन, 75 साल। त्यस पछाडि अर्को एउटा डेट छ 5/2 है, 5/20 पढिरहेको, अब 5/2 भनेर सम्झिनुहोस्, यसलाई अगाडि पछाडि राख्न सकिहाल्यो। यो चारवटा डेटको कुराकानी हो। अब ल भन्नुहोस्, यो चारवटा डेटको कुराकानी पनि हामीले याद गर्नु। अब यो विद्यालय शिक्षाको संरचनादेखि लिएर मूल्याङ्कन प्रणालीदेखि लिएर परीक्षाको सन्दर्भदेखि लिएर हैन, यो माध्यम भाषाका कुराकानी सबै कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ। यसो हुनुपर्छ भनेर भनेको छ। अब त्यसो हुने हो कि नहुने हो थाहा छैन। जस्तै अब यहाँ चाहिँ कक्षा 10 को परीक्षा व्यवस्थापन हैन प्रदेश सरकारले गर्ने भनेर लेखेको छ नि यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, तर भइसकेको छ त छैन। तैपनि यसलाई कसरी भनेर सम्झनु पर्यो भने एउटा मार्गदर्शक हो भनेर सम्झनु पर्यो। मार्गदर्शनबाट देखाएको हो, हुन पनि सक्छ नहुन पनि सक्छ है, बिस्तारै हुँदै जाला। यो त गतिशील दस्तावेज हो, यसलाई परिवर्तन गर्दै गर्दै जाने हो भनेर है। ल के छ जिन्दगानीमा यहाँसम्म कुराकानी अहिलेसम्म त्यस्तै खासै गहिरो कुरो आएको छैन कि छ ल भन्नु त? खासै गहिरो कुरो आएन यहाँ? खासै गाह्रो कुरो आएको छैन है। ल ओके, अब हामी अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हामी हेरिरहेको छौँ, विद्यालय शिक्षाको संरचना। ल अब हामीलाई धेरैचोटि सोधिरहने प्रश्न हो विद्यालय शिक्षाको संरचना भनेर हैन, विद्यालय शिक्षाको संरचना कस्तो छ? ल भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अहिले चाहिँ हामी पढिरहेको विषयवस्तु हो राष्ट्रिय पाठ्यक्रम प्रारूप है। राष्ट्रिय पाठ्यक्रम, यसलाई भन्दा त विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनिन्छ, लामो किन लेखिरहनु? राष्ट्रिय पाठ्यक्रम प्रारूप हैन, प्रारूप हो एउटा फ्रेमवर्क हो हैन। त्यही भएर त के भन्छ हामी नेसनल करिकुलम फ्रेमवर्क भनेर भनिन्छ है। प्रारूप कहिलेकाहीँ अङ्ग्रेजीमा आउँदाखेरि त्यो पनि कुरा हामीले जान्नु पर्यो। यो अनुसार है यो विद्यालय शिक्षाको संरचना कस्तो खालको छ ल भन्नुहोस्। शिक्षा ऐनसँग कहाँनिर मेल खाँदैन यो, त्यो कुरा पनि हेर्नुपर्छ। त्यसैले यसलाई चाहिँ कति तहको विद्यालय शिक्षाको संरचना कति तहको भनेर सोध्यो भने हामीलाई दुई तहको भन्नुपर्ने हो। दुई तहको विद्यालय शिक्षाको संरचना, एउटा आधारभूत तह हो, आधारभूत हैन, अर्को चाहिँ के हो? माध्यमिक हो। दुई तहको विद्यालय शिक्षाको संरचना हो। तर यहाँनिर अलिकति कुरा चाहिँ के छ त भन्दा आधारभूत भनेको कक्षा 1 देखि 8सम्मलाई मानेको छ यहाँ 8 वर्षको, कक्षा 1 देखि 8सम्मलाई हैन, कक्षा 1 देखि 8सम्मको जुन 8 वर्षको शिक्षा हो त्यसलाई आधारभूत शिक्षा मानेको छ। र योभन्दा अगाडि नै के छ त भन्दा प्लस प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छ। प्रारम्भिक बाल विकास तथा शिक्षा यसरी भन्छ नि हामी हैन, प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छ। प्रारम्भिक बाल विकास तथा शिक्षा। यो प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा दिने, त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रारम्भिक बाल शिक्षा। कक्षा 1 देखि 8सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि 12सम्म माध्यमिक शिक्षा है, कक्षा 9 देखि 12सम्म माध्यमिक शिक्षा हो है। यो त सबै साथीहरूलाई थाहा छँदैछ हो। त्यसैले हामीले संरचना लेख्दाखेरि अस्ति भर्खर सोधेको थियो एउटा क्वेसन, सोधेको थियो, थाहा छ? संरचना चाहिँ कस्तो खालको हो त जिन्दगानीमा भनेर सोधेको थियो। हो, यो संरचना चाहिँ हामीले यहाँदेखि हिसाब गर्नुपर्छ, 13 13 13 वर्ष भयो, यहाँदेखि हिसाब गर्ने 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा, यो कक्षा 1 देखि 8सम्म 8 वर्षको आधारभूत शिक्षा र कक्षा 9 देखि 12सम्म 4 वर्षको माध्यमिक शिक्षा। यसलाई चाहिँ संरचना लेख्दाखेरि जहिले पनि हामीले जोडेर लेख्ने चलन छ, प्लसका रूपमा लेख्ने चलन छ। त्यही भएर संरचना नै भन्दाखेरि हामीले के भन्छौँ त भन्दा संरचना नै भन्दाखेरि चाहिँ 1 + 8 + 4 भनेर 13 वर्षे विद्यालय शिक्षाको संरचना भनेर भन्छौँ। यहाँ केही कन्फ्युजन छ? के छ त यहाँ? केही नै छैन होला साथीहरूलाई, यस्तो सानो मसिनो कुरो के भनिरहन्छ यो केटो भनेर तपाईँहरू हाँसिरहनु पनि भयो होइन? तर कहिलेकाहीँ यस्तै यस्तै साना साना कुराले चिप्लाउने हो हामीलाई, होइन? साना साना कुरा देख्दाखेरि सानो हुन्छ अनि आएको जस्तो लाग्छ, अनि हामीले त्यसलाई अध्ययनमा त्यसलाई फोकस गर्दैनौँ, हेर्दा सबै आउँछ, जाँचमा त्यसैले के गर्छ? चिप्लाउँछ, होइन? चिप्लाउने भनेको यसैले हो नि। तर ख्याल गर्नुपर्छ है। ल, अब यो विद्यालय शिक्षाको संरचना। विद्यालय शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको संरचना हो है।
अब यहाँनिर कहाँनिर मेल खाँदैन त शिक्षा ऐनसँग,
त्यो कुरो पनि हेर्नु पर्यो है।
कहाँनिर मेल खाँदैन त शिक्षा ऐन र यो कुरो कहाँ बाजियो त भन्ने कुरा छ, त्यसको यतापट्टि लेख्नु,
यतापट्टि लेख्नु, त्यो कुरो यतातिर लेख्नु है त।
शिक्षा ऐन 2028 को जुन हाम्रो
आठौँ संशोधन, हुन त नौौँ संशोधन भइसक्यो, तर होइन, तर आठौँ संशोधनले यो संरचना परिवर्तन गरेको हो दैजुरा खाएर 2073 साल त्यो महिना 15 गते, होइन त?
त्यसैले शिक्षा ऐन 2028,
शिक्षा ऐन 2028 पनि सँगै पढ्दाखेरि गजब हुन्छ। हामीले अब हुन त अर्को ऐन आयो भने हामी पढ्ला, तर अहिलेसम्म हाम्रो चाहिँ के छ त भन्दा यो ऐन कार्यान्वयनमा छ, अर्को नयाँ आएसम्म यसैलाई मान्नु पर्यो।
शिक्षा ऐन 2028 अनुसार जुन चाहिँ आठौँ संशोधनले यो
संशोधन गरेको थियो,
यहाँ पनि आधारभूत माध्यमिकै हो, केही कुरा कुराकानी फरक छैन, तर यसले आधारभूत भनेको कक्षा 1 देखि 8सम्मलाई मात्रै मानेको छ। तर यसले यहाँनिर चाहिँ फरक विषयवस्तु मात्रै लेख्नु, अरू धेरै लेखिरहनु पर्दैन। आधारभूत शिक्षा भनेको चाहिँ त्यसले के भन्छ त भन्दा प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म भन्छ। यहाँ चाहिँ 9 वर्ष हिसाब गर्छ, प्रारम्भिक बाल विकासदेखि होइन, यहाँदेखिको हिसाब गर्छ यसले। यो प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म यहाँ चाहिँ केही कुराकानी फरक छ, हेरौँ है त। यहाँ चाहिँ 9 वर्षको आधारभूत शिक्षाको कुराकानी गरौँ शिक्षा ऐनले। अब हालको भन्यो भने त यही लेख्ने हो नि, पछि आएको कुन चाहिँ त्यही लेख्नु पर्यो होइन। तर शिक्षा ऐन अनुसार भन्यो भने केही कुरो फरक रहेछ। के कुरा फरक रहेछ? यही आधारभूतको कुराकानी फरक छ है, आधारभूत शिक्षाको कुराकानी फरक छ, तर जसलाई हामीले 9 वर्ष भन्छौँ। त्यही भएर शिक्षा ऐन अनुसारको संरचना लेख्नु पर्यो भने हामीले यहाँ शिक्षा ऐन अनुसारको संरचना लेख्नु पर्यो भने जिन्दगानीमा 9 + 4 लेख्ने चलन भएको त्यही भएर हो होइन। अब 8 4 8 4 भन्छौँ हामी भन्दा, तर यहाँ यसमा चाहिँ 9 + 4 किन लेखेको त भन्दा बाल विकासदेखि नै हिसाब गरेर भएर वर्ष चाहिँ 9 वर्ष हो। तर आधारभूत शिक्षा 1 देखि 8 कक्षासम्म यता भन्छ, यता चाहिँ बाल विकासदेखि नै 8 कक्षासम्मको शिक्षालाई मानेको छ। समग्रमा 8 कक्षासम्मै हो, तर फरक कुराकानी यसरी छ, यो पनि ख्याल गर्नु है।
ल, अब यहाँ अर्को फरक कुराकानी पनि साथीहरूलाई थाहा नै छ। माध्यमिक शिक्षाको प्रकारमा पनि फरक भेटाउनुहुन्छ यहाँहरूले। माध्यमिक शिक्षाको प्रकारमा है। ल, स्क्रिनसट गरिराख्नु पर्दैन, स्क्रिनसट गर्नु भनेको त मोबाइलको मेमोरी फुल बनाउनु जस्तै होइन, कपीमा लेख्नु पर्यो साथीहरूले, स्क्रिनसट गरेर काम छैन है। ल, अब हेर्नुहोस् है त अर्को विषयवस्तुमा जाउँ।
मैले माध्यमिक शिक्षाको प्रकारमा पनि यहाँनिर अलिकति फरक छ, यहाँहरूले ख्याल गर्नुपर्ने कुरा। माध्यमिक शिक्षाको प्रकार।
अब माध्यमिक शिक्षाको प्रकार के छ त भन्दाखेरि
हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप र यो दुईटा दस्तावेज फरक छ है। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको,
राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार के छ त जिन्दगानीमा?
अब प्रारूप भनेपछि परम्परागत आइहाल्छ,
यत्तिकै सम्झँदाखेरि हामीले
अब एक साधारण
होइन, अनि